Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
YYNPL T20.
Score the real goal खेल्नु भयो त?
World Link, one world, one link.
महानुभावहरू, कार्यक्रम एबीसी वाचको आजको यो श्रृङ्खलामा यहाँहरूको हार्दिक स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शकवृन्द, वैशाख 12 गते शनिबार 11:56 गएको भूकम्प र त्यस पछाडिका पराकम्पनहरूले मानिसहरूलाई अझै पनि त्रसित बनाइरहेको छ र अझ मानिसहरूमा बिस्तारै बिस्तारै सर्वसाधारणमा नागरिकहरूमा मानसिक समस्या देखिन थालेको छ। केही दिन अगाडि हामीले एबीसी वाचमा नै मनोविदसँग कुराकानी गरेका थियौँ। त्यस्तै गरी अघिल्लो कार्यक्रममा हामीले नशारोग विशेषज्ञसँग कुराकानी गरेका थियौँ र उहाँहरूको भनाइलाई मान्ने हो भने पनि अधिकांशमा अहिले मानसिक समस्या देखिएको छ र त्यो स्वाभाविक पनि किन छ भने यो कसैले पनि कल्पना गरेको थिएन। भूकम्प आउँछ आउँछ भन्ने त थियो, तर कहिले आउँछ त्यो कसैलाई पनि थाहा थिएन। भूकम्प आयो, मानवीय क्षति भयो, कतिको घर तहस नहस भयो, कतिले परिवार नै गुमाए, कतिको अङ्गभङ्ग भयो, कति घाइते भए, जसले गर्दाखेरि मानसिक आघात पर्नु स्वाभाविक पनि होला। र अझ जसले परिवार गुमाएका छन्, आफ्नो घर गुमाएका छन्, उनीहरू मानसिक रूपमा चाहिँ अलि बढी विक्षिप्त भएको देखिन्छ। दर्शकवृन्द, आज हामी यिनै सेरोफेरोमा तर अलिक फरक ढङ्गले अर्थात् आध्यात्मिक दृष्टिकोणले जुन मानसिक तनाव यतिखेर उत्पन्न भएको छ त्यसलाई कसरी शान्त पार्न सकिन्छ होला अथवा पहिलाको अवस्थामा कसरी फर्किन सकिन्छ होला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र सँगसँगै हामी, मलाई लाग्छ अध्यात्म भनेको कुनै शिल्पकारले कुँदेको मूर्तिमा गएर पूजा गर्नु भनेको अध्यात्म होइन होला। सायद मन्दिरमा गएर भजन कीर्तन गाउनु मात्रै पनि अध्यात्म होइन होला। अध्यात्मको निकै ठुलो पाठ छ। हामीले कति बुझ्छौँ, कति बुझ्दैनौँ, अथवा हाम्रो अध्यात्मप्रति कति रुचि छ, त्यसले हामीले अध्यात्मलाई कति धेरै बुझ्न सक्छौँ, त्यो पारो चाहिँ त्यसरी मापन हुन्छ होला। यद्यपि हामी अलिकता फरक ढङ्गले आध्यात्मिक दृष्टिकोणबाट हामी कसरी शान्त हुन सक्छौँ, योगका कुराहरू आउन सक्छन् अध्यात्ममा, र त्यस्तै गरी यो परिस्थिति जुन परिस्थिति छ यो परिस्थितिलाई कसरी नियन्त्रण गर्न सकिन्छ होला, जीवन भनेको के होला, अझ मनुष्य भनेको के होला, नेपाली समाजको साइकोलोजी कस्तो छ होला, यसबाट कसरी बाहिर आउन सकिन्छ होला र योग मार्फत, ध्यान मार्फत, त्यस्तै गरी अध्यात्म मार्फत चाहिँ कसरी हामीले आफूलाई शान्त बनाउन सकिन्छ, पहिलाको अवस्थामा फर्किन सकिन्छ, नर्मल हुन सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा पाहुना हुनुहुन्छ जीवन विज्ञान केन्द्रका अध्यक्ष एलपी भानु शर्मा। स्वागत छ अध्यक्ष।
नमस्कार।
हजुर, सुरुवातमा नै म तपाईँलाई जीवनको बारेमा प्रश्न सोध्न चाहन्छु। हुन त के प्रश्न सोधे पनि भन्लान्, हामीले अहिले जे बुझिरहेका छौँ नि जीवन भनेको, यथार्थमा जीवन त्यो हो?
धेरै धन्यवाद। अब यो प्रारम्भमै आज यो 13औं दिन भएको भएर वैशाख 12 पछिको म सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जसले आफ्नो जीवन गुमाउनु भयो, जिन्दगी गुमाउनु भयो, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जीवन हामीले बुझे जत्तिकै सजिलो छैन, गाह्रो पनि छैन। जन्मेदेखि मर्ने बेलासम्मको जुन चाहिँ एउटा समय छ त्यो जिन्दगी हो, जीवन होइन। जीवन हामीभित्र धड्किरहेको प्राण हो, हामीभित्रको चेतना हो। म भित्रबाट लुकेर जसले मेरो आँखाको माध्यमबाट हेर्छ, मेरो कानको माध्यमबाट सुन्छ, मेरो मुखको माध्यमबाट बोलिरहेछ, जुन मेरो हृदयमा धड्किरहेको छ, जुनको अभावमा म केवल शव हुन्छु, मुर्दा हुन्छु, त्यो चेतना तत्त्व जुन प्रत्येक व्यक्तिभित्र छ त्यसलाई जीवन भनिन्छ। र यो जीवन हामीले अनुभव गर्न सक्छौँ, अनुभव गर्न सकिने कुरा हो, किनभने हामी जीवनभर बाँची नै रहेछौँ नि, जिइ नै रहेछौँ, जीवनको हामीलाई अनुभव त छ। तर मेरो मूल के रहेछ त, मभित्र धड्किरहेको जीवन, हजुर, मभित्र धड्किरहेको जीवन के रहेछ त, त्यो हेर्ने समय, अवकाश या इच्छा हाम्रो जीवनमा सितिमिति पलाउँदैन। त्यसकारणले हामी आफ्नो जीवनसँग परिचित हुँदैनौँ। जीवन भन्ने शब्द धेरै पटक हामी बोल्छौँ, तर जीवनसँग परिचय हाम्रो हुन पाउँदैन, साक्षात्कार हुन पाउँदैन।
जन्म भनेको जीवन होइन रहेछ।
होइन, जन्मिँदाखेरि त्यो शरीरभित्र जो जन्मियो र मृत्युको घडीमा जेले छोड्यो, त्यो कतै जीवनको सङ्केत हो। त्यो त्यहाँ गएर जीवन खोज्नुपर्छ।
हजुर, अब यही भूकम्पसँग नै केन्द्रित रहेर कुरा गर्दाखेरि धेरै मानवीय क्षति भयो, भौतिक संरचनाहरू पनि ध्वस्त भए।
हजुर,
र अध्यक्षज्यू, एउटा कुरा चाहिँ जब मान्छेलाई मर्छु भन्छ नि अथवा मृत्युसँग चाहिँ मान्छे भयङ्करै डराउँछ, दुःखद हुन्छ मृत्यु, कोही पनि मान्छे मर्न चाहँदैन।
हो हो हो
यद्यपि विभिन्न रोग लागिसके पछाडि आत्महत्या लगायतका कुराहरू हुन्छ, त्यो आफ्नो ठाउँमा छ होला, तर सामान्य मान्छे मर्न चाहँदैन।
हो
र तपाईँले फेरि आध्यात्मिक दृष्टिकोणबाट हेर्दा मान्छेले जीवन पनि बुझ्या हुँदैन, जन्म मात्रै हुन्छ होला, तर मान्छे फेरि यही जन्म पनि जीवन नबुझ्दै पनि फेरि जीवनलाई चाहिँ अथवा उसले बुझिरहेको जीवनप्रति चाहिँ भयङ्कर माया गरिरहेको हुन्छ।
हो हो हो।
किन यस्तो हुन्छ यो चाहिँ?
यो हेर्नुहोस्, कसैले तपाईँलाई स्वर्ग नै पठाइदिन्छु भन्ने मसँग आश्वासन छ, ग्यारेन्टी छ भन्यो भने पनि कोही मर्न चाहन्न। यो कस्तो होला त, कति बढी मोह होला। यो हाम्रो स्वाभाविक रूपमा मोह किन हो भने नि, हामीभित्रको जुन जीवन तत्त्व छ यसले जे भेट्छ त्यसले आफूमा समेट्छ क्या।
ए
त शरीर भेट्यो यसले शरीरलाई समेट्यो, मन भेट्यो मनलाई समेट्यो, साथीभाइ, इष्टमित्र, घर परिवार, मेरो कार्यालय, पैसा, ब्याङ्क ब्यालेन्स भेट्यो, यसले त्यसलाई पनि समेट्यो। जीवन यति महान छ नि कि त्यसले सबैलाई समेट्न चाहन्छ र एउटा बिन्दुमा गएपछि हाम्रो मनले कुन कुरा छोड्न लायक छ, कुन कुरो समात्न लायक छ भन्ने थाहा नपाउँदाखेरि मोह जन्मिन्छ र जीवनप्रतिको जुन मोह जन्मिन्छ त्यो मोहले गर्दाखेरि जीवन जिउनुको पनि मजा आउँदैन र मर्नुको पनि मजा आउँदैन। सन्तहरू त भन्नुहुन्छ कि मृत्युमा पनि एक प्रकारको मिठास छ, त्यो हामीले अनुभव गर्न सक्छौँ। तर साधारणतया त्यो मिठास हामीले कहिले अनुभव गर्नै नसक्ने गरी मर्छौँ, किनभने जीवनको मिठास नलिएको व्यक्तिले मृत्युको मिठास लिन सक्दैन।
तपाईँले निकै गम्भीर बनाइदिनु भयो। जीवन म पनि भन्थेँ जीवन भने यस्तो हो उस्तो हो भनेर भन्थेँ, र यहाँनिर म थोरै ओशो रजनीशको केही भनाइ म राख्न चाहन्छु।
हजुर,
उहाँले के भन्नुभएको छ भने एउटा पुस्तकमा, जसले जीवन भनेको यस्तो हो, प्रेम भनेको यस्तो हो भनेर ठुला कुरा गर्छ अथवा धेरै कुरा गर्छ, बढाइ चढाइ कुरा गर्छ, उसलाई जीवनको बारेमा केही थाहा हुँदैन भनेर भन्नुभएको थियो। हामीमा पनि अहिले त्यस्तै हो, जीवन भनेको के हो, म के को लागि भनेर हामीले सोच्यो भने चाहिँ जीवनको अलिअलि अर्थ बुझिन्छ अरे, त्यस्तै हो।
हजुर हो। अलिकति थोरै आफूतिर फर्क्यौँ भने यो जुन हाम्रा इन्द्रियहरू बाहिर खुल्छन्, सबै इन्द्रियहरू हामी बाहिरसँगको सम्पर्कका लागि हुन्, आँखा, कान, नाक सबै। त अलिकति मेरो इन्द्रियहरूलाई मैले एकछिन विश्राम दिएर म कतै आफैतिर फर्केँ भने मैले म भित्र धड्किरहेको जीवनसँग संस्पर्श गर्न सक्छु, म त्यसको स्पर्शमा पुग्न सक्छु, त्यसलाई म छुन सक्छु त्यो जीवनलाई। र एकपटक मैले जीवनलाई छुएँ भने नि मलाई तत्क्षण थाहा हुन्छ कि मेरो मृत्यु कहिले सम्भव छैन। अब यो मैले भन्दाखेरि सिद्धान्त या मैले यसै बोले जस्तो लाग्छ, तर यहाँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ, जसले पनि प्रयोग गरेर हेर्न सक्छ। एकपटक म भित्रको जीवनसँग मेरो स्पर्श भयो भने अनि बल्ल जीवन जिउनुको स्वाद प्रारम्भ हुन्छ। अहिलेसम्म त म बाँचिरहेको छु होला, तर जिरहेछ कि छैन, जीवन जिरहेछ कि छैन, यो दुईटा अलग अलग आयाम हुन् भन्ने पनि मलाई थाहा छैन।
हजुर, हामीसँग त्यस्तो के धेरै, त्यस्तो के ताकत छ, के शक्ति छ जसले जीवनमा आनन्दै आनन्द प्राप्त हुन्छ?
हजुर, हा, यो मनुष्यको जीवन भनेको एउटा यस्तो ठुलो बल हो। हामी प्रत्येकभित्र एउटा महाबल लुकेको छ, तर त्यो बललाई हामी चिन्ने, पहिचान गर्ने र त्यसको उपयोग गर्ने कहिले अवसरै पाउँदैनौँ। कहिलेकाहीँ चुनौतीको घडीमा, जस्तो चाहिँ अहिले अचानक महाचुनौती पऱ्यो, हेर्नुहोस् त, हाम्रो यत्रो ठुलो क्षति हामीलाई भयो, यत्रो ठुलो विपदा, वज्रपात अकस्मात आयो र हाम्रो हृदयलाई प्रहार गर्यो। यसले शरीरलाई मात्रै प्रहार गरेन, घरलाई मात्रै प्रहार गरेन, हाम्रो मन, हाम्रो हृदयलाई पनि छिया छिया पार्ने गरी प्रहार गर्यो। तर जसको पनि प्रहार गर्यो उसलाई हेरौँ, हामीले 7 दिन, 8 दिन, 9 दिनपछि जीवितै उद्धार गरिरहेछौँ। जसको घरमा धेरै ठुलो क्षति भएको छ, आफन्तजन गुमाउनु परेको छ, ऊ पनि बाँचेर अलि बिस्तारै बिस्तारै मुस्कुराउन थालेको छ। किन यस्तो हुन्छ भने नि, प्रत्येक मनुष्यभित्र त्यो एउटा बल छ। त्यो बल अरू सबै बल सकिँदा पनि त्यो बलले कहिले पनि साथ छोड्दैन। एउटा शक्ति छ हामीभित्र, एउटा ऊर्जा छ हामीभित्र। त्यो ऊर्जा साधारण अवस्थामा व्यक्तिले त्यसलाई चिन्नै सक्दैन, पहिचानै गर्न सक्दैन। तर कहिलेकाहीँ चुनौती भयो, अचानक चुनौती आयो नि अस्ति हाम्रो, त्यो चुनौतीको घडीमा व्यक्तिले आफूभित्रको ताकतलाई चिन्छ। कतिपय घटनाहरू यस्ता भएका छन्, यहाँले सुन्नुभयो होला, अमेरिकाको क्यालिफोर्नियामा एकजना महिलाले गाडी लगेर राखेकी थिइन् र बाहिर केही किन्न गइन्। सानो छोरा निस्केर गाडी मुनि पसेछ र अचानक के भयो भने गाडी चाहिँ बिस्तारै बिस्तारै पछि सर्न थाल्यो र बच्चामाथि गाडी पुग्यो। उनी आएर हेर्छिन् त भित्र बच्चा छैन, बाहिर हेर्दाखेरि त्यो बच्चामाथि त्यो मोटरको चक्का छ, पाङ्रा परेको छ। अब के गर्ने, कराउँदा पनि कोही आउँदैन, एकैछिनमा त बच्चाको मृत्यु हुने भयो। अनि उनले अचानक तानिन्, त्यो ठुलो गाडी बाहिर आयो, उनले बच्चालाई निकालिन्। अनि बच्चालाई निकालिसकेपछि एकछिन बच्चालाई अँगालो मारिन्। अँगालो मारिसकेपछि अब त्यहाँबाट चाहिँ फर्केर म जान्छु भन्दाखेरि त्यो गाडी चाहिँ उनले बाहिर निकालेर बाटोभन्दा बाहिर निकालिछन्। अनि लान खोज्छिन्, हिलोमा पर्यो गाडी, निकाल्न सकेनन्। अब फेरि त्यही बल लगाएर गाडी निकाल्न खोजिन्, उनको त्यो बल के 5 जनाहरू आउँदा पनि सकेनन्। के भयो? त्यो चुनौती जब मैले जीवनमा अनुभव गर्छु नि, अनि बल्ल मेरो भित्रको बल जाग्ने अवसर पाउँछ। भाग्यमानी हुन् त्यो व्यक्ति जसले आफ्नो जीवनमा महाचुनौतीलाई स्वीकार गर्छन्, र अभागी हुन्थ्यो जसले चुनौतीलाई स्वीकारै गर्दैन।
तर त्यही त फेरि घुमिफिरी एउटै प्रश्न होला जस्तो लाग्छ, तर यति धेरै ठुलो सम्भावना छ हामीसँग, यति धेरै चुनौती छ हामीसँग।
हो हो
अघि यहाँले उदाहरण पनि दिनुभयो, 5 दिन 7 दिनको अवधिमा पनि जीवितै व्यक्तिहरू उद्धार गरियो।
हो,
सायद त्यो जीवनभित्रको एउटा ऊर्जाको कारणले पनि त्यो होला, आध्यात्मिक दृष्टिकोणबाट हेर्दाखेरि।
हजुर हजुर।
यति शक्ति छ, यति तागत छ भन्दा भन्दै पनि हामी किन सधैँ पैसाको मात्रै पछाडि कुरिरहेको हुन्छौँ? हामी किन सधैँ लोभ, ईर्ष्या, क्रोध, मोहतिर चाहिँ बढी फसिरहेको हुन्छौँ?
अब यो यसरी विश्लेषण गर्ने बेला हो कि होइन मलाई थाहा छैन। हामी एउटा राष्ट्रिय पीडाको घडीमा छौँ, तैपनि हाम्रो हृदय कहाँनिर दुखेको छ, के कारणले दुखेको छ हेर्नु त जरुरी छ। अध्यात्मको मूल मर्ममा हामीले हेऱ्यौँ भने अध्यात्मको मूल मर्ममा केवल दुईटा कुराले हामीलाई दुखी तुल्याउँछ। एउटा हो लोभ। लोभ यानि मसँग यति कुरा छैन मैले पाउन पाए हुन्थ्यो भन्ने सोच। अर्को हो मोह। मोह यानि मसँग जे छ त्यो पटक्कै नजाओस् भन्ने सोच। एउटा चाहिँ बढोस् भन्ने सोच, नियमित बढोस् भन्ने सोच। अर्को चाहिँ मसँग जे छ त्यो पटक्कै नजाओस् भन्ने सोच। तर प्रकृतिको नियम यस्तो छैन। प्रकृति त परिवर्तनशील छ, यहाँ हरेक कुरो परिवर्तन हुन्छ। तपाईँ मसँग हुनुहुन्छ अहिले, के एक घन्टापछि तपाईँ मसँग हुनुहुन्न। तपाईँसँग मैले धेरै बढी मोह राखेँ भने मेरो मोह भङ्ग हुन्छ र म रुन्छु, कराउँछु, चिच्याउँछु, मेरो हृदय विक्षिप्त हुन्छ, छिया छिया हुन्छ,
अर्थात् जोसँग बढी अपेक्षा गरिन्छ त्यो अपेक्षा पुरा भएन भने त्यो मान्छेसँग रिस उठ्ने, आक्रोश पोख्ने कुराहरू हुन थाल्छ।
सबै कुराहरू हुन थाल्छ। हजुर, अपेक्षा कसैको पनि कहिले पनि पुरा हुँदैन, यो कुरा हामीले ध्यानमा राख्नुपर्छ। किनभने यो जीवनले तपाईँको अपेक्षा पुरा गरिदिने ठेक्का लिएको छैन, यहाँ कसरी पनि लिएको छैन। मैले आफ्नो मनलाई चिनेर एउटा सन्तुलित जीवन जिउनुपर्छ। मैले मोह के हो, लोभ के हो, मेरो जीवन के हो, मेरो जीवनको प्रयोजन के हो, मेरो जीवनको उद्देश्य के हो, जन्म के हो, मृत्यु के हो, सम्बन्ध के हो, विवाह के हो, प्रेम के हो, यौन के हो, यी कुरालाई बुझेर मैले जीवनलाई यापन गर्न जाने भने म बाँचिन्जेल पनि मेरो जीवन सुखद हुन्छ, सम्पन्न पनि हुन्छ। किनभने म मुस्कुराउन सक्छु नि। एउटा मुस्कुराउँदै गरेको व्यक्तिले त जीवनमा सम्पन्नताको सृजना पनि गर्छ, उसको प्रतिभाको विस्फोट पनि हुन्छ, ऊ कलाकार पनि बन्छ, सङ्गीतज्ञ पनि बन्छ, दार्शनिक बन्ने भने दार्शनिक बन्छ, वैज्ञानिक बन्छ, जे बन्ने हो। र मृत्युको घडीमा पनि उसलाई त्यो जीवनको मोहले धेरै सताउँदैन। अब यो बेला सम्भवतः फेरि हाम्रै जीवनलाई फर्केर हेर्ने पनि होला।
र मैले यो प्रसङ्ग जोड्नुको कारण पनि म भूकम्पमै आउँदैछु बिस्तारै, र सिधै प्रवेश गर्नुभन्दा अगाडि थोरै पृष्ठभूमि स्वरूप जीवन भनेको के हो, कति ऊर्जा हुन्छ जीवनमा, हामीले चाह्यौँ भने केसम्म गर्न सकिन्छ भनेर मैले यहाँलाई जिज्ञासा मात्र राखेँ।
हजुर, अति सुन्दर। हजुर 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 हजुर
अब चाहिँ जुन घटना घट्यो, जुन विपत्ति आइपर्यो, त्यो विपत्तिले अहिले समग्र नेपाली समाजको मनोविज्ञान चाहिँ कस्तो छ?
हजुर हजुर। यो विगत केही दिनदेखि म पनि लेखहरू हेरिरहेको छु, त्यसपछि टेलिभिजन कार्यक्रमहरू, रेडियो पनि सुनिरहेको छु र धेरै चिकित्सक, मनोचिकित्सक साथीहरूसँग कुरा गरिरहेको छौँ। हामी जीवन विज्ञान केन्द्रबाट नै विगत 10-12 दिनमा हामीले हजारौँ व्यक्तिहरूलाई भेटिसक्यौँ, राहत बाँड्ने क्रममा या अरू अरू कुनै अवसर पारेर। र हेर्ने हो भने सबैको मन मर्माहत भएको छ, आहत भएको छ र एउटा गहिरो घाउ, गहिरो चोट लागेको छ हामी सबैलाई। आजको दिनमा सबैभन्दा ठुलो आवश्यकता छ हाम्रो हृदयमा लागेको घाउमा सिधै मलम, हामीलाई मलम चाहिएको छ के।
लगाऊ।
किनभने यो भारी यो बोझिल र यो अलिकति सन्तुलन बिग्रिएको र कतै गहिरो पीडामा फसेको मनले जीवनमा केही पनि राम्रो काम गर्न सकिँदैन। आज 13 दिन भयो, हाम्रा पूर्वजहरूले 13 दिनको चाहिँ एउटा प्रक्रिया बनाएका थिए, संस्कार बनाएका थिए। यो कारणले कि 13 दिनमा व्यक्ति त्यो पीडाबाट बाहिर निस्किन सकोस्, त्यस कारणले यसले लामो प्रक्रिया छ। त म पनि आह्वान गर्छु, किनभने सबैको पीडा मेरै पीडा हो। कोही पनि यो देश मेरो आँगन हो, मेरो घर हो। कसैको पनि हृदय रुन्छ भने मेरो पनि हृदय निश्चित रूपमा रुन्छ।
हस्,
त म आह्वान के गर्न चाहन्छु भने अब हामी यो पीडाबाट बाहिर निस्किनुपर्छ र बाहिर निस्किनको लागि पनि हामी अहिले केही कुराहरू गर्न सक्छौँ।
सक्छौँ। मेरो कार्यक्रमको उद्देश्य पनि यही नै थियो, जुन हामी पीडामा छौँ, जे घटना भयो त्यो घटिसक्यो।
हजुर हजुर हजुर, घटिसक्यो।
अब हामी जतिसुकै रुवाए पनि, चिच्याए पनि, कराए पनि अब त्यो फर्किनेवाला छैन। अब हामीले कसरी हुन्छ आफूलाई पहिलाको अवस्थामा दैनिक क्रियाकलापतर्फ फर्काउन जरुरी छ।
छैन। हजुर हजुर।
त्यसको लागि आध्यात्मिक कोणबाट हामी कसरी चाहिँ फ्रेस हुन सक्छौँ, हाम्रो तनावलाई कसरी कम गर्न सकिन्छ, हामी बिस्तारै बिस्तारै यो केही पनि होइन रहेछ, जीवन भनेको यस्तै रहेछ, अथवा हामीभित्रको ऊर्जा यस्तो छ, यस्तो अवसरहरू बाँचिरह्यो भने अथवा जीवनलाई चिन्न सकियो भने अझ धेरै हुन्छ भनेर हामीले यो कार्यक्रम सञ्चालन गर्ने र तपाईँलाई बोलाउनुको खास कारण त्यो पनि हो।
हस् हस् हस्, धेरै धन्यवाद।
हजुर, र अब भनिदिनुहोस्, जुन घाउ छ अहिले मनमा, जुन त्रास छ, जुन एक खालको तनाव छ, त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ?
हजुर। हजुर। अब हामी अत्यन्तै व्यवहारिक सानोतिनो कुरामा हामी जानुपर्छ। जस्तो अब हामी समेटिनुपर्छ कि घरमा परिवारमा सँगै बस्ने र दुःख सुखको कुरा एक आपसमा आदान प्रदान गर्ने, जुन हामी अङ्ग्रेजीमा सेयरिङ भन्छौँ नि, त्यो आदान प्रदान गर्ने गऱ्यौँ भने बिस्तारै एउटा सामूहिक मनको निर्माण हुन्छ। परिवार भनेको के हो? सामूहिक मन हो। देश पनि सामूहिक मन हो। परिवारको एउटा मन हुन्छ, देशको अर्को मन हुन्छ। त्यो एउटा काम हामीले यो गर्न सक्छौँ। दोस्रो के हो भने घटीमा पनि अब बिस्तारै घटीमा पनि दिनमा दिनमा आधा घन्टा हामी योग, व्यायाम या कसरत गरौँ र यदि हामीले सिकेका छौँ भने ध्यान गरौँ। किनभने जब मेरो शरीर सक्रिय हुन्छ, शरीर सक्रिय हुने बित्तिकै शरीरमा एन्डोर्फिन्स, सेरोटोनिन, मेलाटोनिन, अक्सिटोसिन जस्ता रसायनहरूको तपाईँको चाहिँ यहाँ उत्पादन सुरु हुन्छ शरीरमा। ती रसायनहरू जब शरीरमा बग्न थाल्छन्, तिनले मलाई ताजा बनाउँछन्। मैले मजासँग पानी पिएँ, टन्न पानी पिएँ, कुराकानी गरेँ मैले आफन्तजनहरूसँग, या अलिकति कसरत गरेँ, व्यायाम गरेँ, योगाभ्यास गरेँ, मैले प्राणायाम गरेँ, ध्यान गरेँ भने मलाई चाहिने जुन चाहिँ यो सकारात्मक ऊर्जा हो नि, त्यो ऊर्जालाई निर्माण गर्ने मभित्र एउटा कारखाना नै खुल्छ के। त्यो कारखानाले विभिन्न प्रकारका रसायनहरू सुरु हुन्छन् शरीरमा। ती रसायनहरूको संवेगले गर्दा म थाहै नपाइकन केही दिनमा यो घाउबाट फुत्त बाहिर निस्किन सक्छु र निस्किनुपर्ने जरुरी छ। र मनुष्यभित्र यति ठुलो सम्भावना छ, हेर्नुहोस्, यस्तो परम सम्भावना छ प्रत्येक मनुष्यभित्र। प्रत्येक मनुष्यभित्र यति ऊर्जाको कारखाना छ कि संसारका सबै यिनी पावर प्लान्टहरू मात खाउन्, त्यति ऊर्जाको सम्भावना छ। हेर्नुहोस् त, एउटै व्यक्तिले ब्रह्माण्ड हल्लाउँछ। एउटा गौतम बुद्धले 2500 वर्षपछि पनि मनुष्यलाई हल्लाइरहेछन्, एउटा भगवान् कृष्ण, एउटा ईसा मसीहले हल्लाइरहेछन्।
कृष्ण
त यत्रो ठुलो भगवान् महावीर हुनुभयो।
महावीर भए।
त यो सम्भावना हामीभित्र छ र यो सम्भावनामा बिस्तारै काम गरौँ, हामी हाम्रा घाउहरूबाट बाहिर निस्किन सक्छौँ। किनभने मनुष्य हुनु भनेको थाकेर पनि नथाक्नु, हारेर पनि नहार्नु, मरेर पनि नमर्नु हो।
तर अहिलेको नेपाली समाजको मनोविज्ञान छ नि अध्यक्षजी, त्यो चाहिँ अलि कमजोर मान्छेहरू झनै कमजोर भएको
हजुर। हो।
र अलि निडर भनेर हामीले चिन्छौँ नि समाजमा, तिनीहरूमा पनि सामान्य अलिअलि समस्या देखिने गरेको र केहीलाई चाहिँ प्रभावै नपरेको जस्तो देखिन्छ, होइन?
हो। हजुर हो।
अब ती सबैलाई चाहिँ सकारात्मक ऊर्जामा ढालेर देश निर्माणको लागि अथवा भनौँ पोजिटिभ ऊर्जाको लागि चाहिँ कसरी अगाडि बढाउन सकिन्छ?
असाध्यै मिठो, सटिक र सान्दर्भिक प्रश्न यहाँले गर्नुभयो कञ्चनजी, धेरै धन्यवाद। हामीले हाम्रो नेपाली मनको अन्तर्वस्तु हेऱ्यौँ भने नि, हामी हार खाने मन चाहिँ हामी बोकेका छैनौँ। हाम्रो मन हार खाने मन होइन।
हामीले आफूलाई नचिनेर हामीले आफूलाई कम आङ्कलन गरिरह होला, तर हामीमा धेरै ठुलो सम्भावना छ। हजारौँ वर्षको हाम्रो इतिहास हेऱ्यौँ भने यस्ता समस्या हामीले कति झेल्यौँ, कति झेल्यौँ। हाम्रो भौगोलिक विकटता, हाम्रो यहाँको परिस्थिति, हाम्रो आर्थिक सङ्कट, यस्ता हजारौँ कुराहरू हामीले झेलेका छौँ। अब यहाँले जुन सोध्नु भएको थियो कि कसरी हामी चाहिँ बिस्तारै सबल हुन सक्छौँ, म दुईटा कुरा यहाँलाई भन्न चाहन्छु। हाम्रा ऋषिहरूले, हाम्रा अग्रजहरूले बडो सजिलो तरिका सिकाए। के भन्यो भने नि, परोपकार पुण्याय पापाय परपीडनम। परोपकार पुण्य हो, पाप हो अरूलाई दुःख दिनु, अरूलाई केही पनि मद्दत गर्न खोज्नु। म जिउँदैछु, मेरो हात नभए पनि, खुट्टा नभए पनि, बिरामी भए पनि म जिउँदैछु भने निश्चित रूपमा अरूको भलाइको लागि मैले केही सोच्न सक्छु। र जुन दिन म सोच्न थाल्छु नि, जुन दिन म सोच्न थाल्छु त्यसै दिन अचानक अचानक मेरो मस्तिष्कमा अक्सिटोसिन भन्ने एउटा रसको प्रवाह हुन्छ, जसलाई प्रेम रस भनिन्छ, जहाँबाट सेवा जन्मिन्छ। त्यो कारणले अचानक म पाउँछु कि म सबल हुँदै गएँ, म सकारात्मक हुँदै गएँ। परोपकार हाम्रो समाजको आन्तरिक यो अन्तर्वस्तु हो, समाजको अन्तर्वस्तु हो र प्रत्येक मनुष्यलाई सबैभन्दा ठुलो पाठ हो। मैले के गर्न सक्छु त, आफ्नो लागि त म गर्छु गर्छु, अलिकति निजी मात्रै सोच हामी गऱ्यौँ भने नि, निजी मात्रै सोच गर्ने व्यक्ति, व्यक्तिगत मनोकाङ्क्षा मात्रै राखेको व्यक्तिको जीवनमा तनाव आउनु, चिन्ता आउनु, दुःख कष्ट पीडा आउनु स्वाभाविक हो। आएन भने अन्याय भयो भन्ने बुझे हुन्छ, प्रकृतिले अन्याय गरेन भन्ने बुझे हुन्छ। तर जसले आफ्नो मनलाई अलिक खोल्यो, हृदयलाई अलिक खोल्यो, अरूको बारेमा पनि सोच्न थाल्यो, उसलाई अचानक के हुन्छ भने नि, आफ्नो जीवनमा आएका हजारौँ विपदाहरूमाथि टेकेर अरूलाई मद्दत गर्न सक्ने हुन्छ। अहिले यही भएको छ। हेर्नुहोस् त, प्रत्यक्ष रूपमा करिब करिब 30 लाख हामी नेपालीहरू प्रभावित भएका छौँ, अप्रत्यक्ष रूपमा करिब 80 लाख। त्यो यो 30 लाख बाहेकको 2 करोड 35 लाख या 2 करोड वा 1 करोड जनसङ्ख्या अरूलाई कसरी मद्दत गर्न सकिन्छ? एक पोका चाउचाउ पनि दिन सकिन्छ कि, बिस्कुट दिन सकिन्छ कि, दुध पुऱ्याउन सकिन्छ कि, पानी पुऱ्याउन सकिन्छ कि, औषधि पुऱ्याउन सकिन्छ भने सोच्न थाल्यौँ नि। प्रकृतिले कतै नजानी नजानिकन एउटा परोपकारको पाठ हामीलाई सिकाइन् गहिरोसित। र यो देश अब माथि जाग्यो जाग्यो। जुन देशले अरूको घाउमा मलमपट्टि लगाउन थाल्यो नि, त्यो देशलाई तपाईँले चाहेर पनि रोक्न सक्नुहुन्न। अब पुनर्निर्माणको नयाँ युग वैशाख 12बाटै सुरु भयो। दुःखका साथ यो भन्नुपर्छ कि त्यसै दिन सुरु भयो भनेर, किनभने हामीभित्र रहेको जुन सुसुप्त रूपमा रहेको प्रेमको ऊर्जा थियो, सेवाको ऊर्जा थियो, हामी त मिलेर खाने मिलेर बस्ने जाति हो नि। हाम्रो लागि त गाउँघर भने त आमा बुवा दाजुभाइ दिदीबहिनी काका काकी फुपू फुसासु सबै आफ्नै हुन्, कोही पनि पराया छैन। हाम्रो मेलापात हेरौँ, हाम्रो हाट बजारहरू हेरौँ, हाम्रो चाहिँ ऐँचो पैँचो गर्ने तरिकाहरू हेरौँ, हाम्रा मठ मन्दिरहरू हेरौँ, हाम्रा पार्टी पौवा हेरौँ, सामूहिक बासको धेरै ठुलो विज्ञान हामीले सिकेका थियौँ। त्यो विज्ञान बिस्तारै बिस्तारै हामी एकाङ्की भएर सिद्ध्याउन आँटेका थियौँ, फेरि प्रकृतिले हामीलाई जोडिदियो। अब हेर्नुहोस् त, के पहाड, के मधेस, के तराई, राजनीति बाहेक अरू कुनै पनि यहाँ चाहिँ तपाईँको यो रेखा छैन। आजको दिनमा विभाजनको रेखा छैन।
राजनीतिमा पनि दलहरू एकै ठाउँमासम्म नआउने, प्रधानमन्त्रीको कार्यक्रम विपक्षीले बहिष्कार गर्ने अथवा विपक्षीसँग वार्ता समेत नभएको अथवा भनौँ संवादहीनताको अवस्थामा कम्तीमा पनि नेताहरू सामूहिक रूपमा आउन थाल्नुभयो।
आउनु थाल्नुभयो, किनभने उहाँहरू पनि व्यक्ति हो, हामी जस्तै हो। त्यसकारणले यो हामी जुड्न थाल्यौँ के अरूको हित, सेवा ही परमो धर्म भन्छौँ नि, यो यसै भनेको होइन, प्रयोग गरेर हेरे हुन्छ। म तपाईँलाई मद्दत गर्छु भनेर लाग्ने बित्तिकै नि मेरा हजारौँ घाउहरू आफै निको हुनुपर्छ। त्यस्तो बल हुन्छ के सेवामा, त्यस्तो बल हुन्छ, परोपकारमा त्यस्तो बल हुन्छ। त्यस्तो प्रकारको समाज हो हामी, त्यस्तो प्रकारको एउटा परिवार हो हाम्रो यो देश हाम्रो एउटा परिवार हो। मैले भनेको मात्रै होइन, हजारौँ वर्षदेखिको इतिहास हामी पढौँ न, जब जब कठिन परिस्थिति आए तब तब हामी एक भयौँ, एक भयौँ र जुध्यौँ। र यसमा चाहिँ एउटा दुईटा कुरा म अरू जोड्न चाहन्छु, यहाँले पक्का मलाई सोध्नु पनि हुन्छ। अब हामी के भने विदेशीले दिए भने गर्न सक्छौँ, यो गर्न सक्छौँ, हाम्रो दैनिक खाद्यान्न पनि विदेशीले दिनुपर्छ भन्ने हामीलाई लागेको छ। हिजो अस्तिको दिन मात्रै मैले एकजना ठुला व्यापारीसँग कुरा गर्दै थिएँ, वीरगन्जको अन्न व्यापारीसँग। उहाँले के भन्नुभयो भने, हजुर हामीसँग 3 महिना बराबरको मौजदात त अहिले छ, पुरा देशले केही काम नगरे पनि हामी 3 महिना खिलाउन सक्छौँ, हामीसँग मौजदात छ र हामीसँग सम्भावना छ। बाहिरबाट आउनु भनेको सहयोग मात्रै हो, गर्नु हामीले पर्छ, उठ्नु म पर्छ, मेरो घर मैले बनाउने हो, सरकारले केही दिन्छ अनि बल्ल मेरो घर बन्छ होइन। म राहतको प्रतीक्षा म गर्ने होइन, असाध्यै दुर्बल छु भने मात्रै मैले राहतको प्रतीक्षा गर्ने हो। म आफू जुरुक्क उठ्यो भने बल्ल मेरो हात पनि थाप्न सक्छु नि, हात थाप्नको लागि पनि मेरो बल चाहिन्छ के, त्यो बल चाहिन्छ। त्यस कारणले स्वाभिमान एउटा नयाँ आन्दोलन हो।
मलाई यहाँनिर अलिकता हजुर एउटा प्रश्न गर्न मन लाग्यो, अलि बढी सैद्धान्तिक कुरा गऱ्यौँ कि जस्तो पनि लाग्छ।
हजुर
प्र्याक्टिकल्ली हुँदाखेरि यहाँले भन्नुभयो, म प्रुफ पनि गरिदिन्छु। जस्तो अघि हामीले प्रसङ्ग निकाल्दाखेरि योगको कुरा गर्नुभएको थियो, म योगको विषयमा पनि एकैछिनमा आउँछु।
हजुर
तर यहाँनिर मेरो प्रश्न चाहिँ के भने, घर बस्नको लागि घर छैन, वस्तुभाउ सबै भुइँचालोले खतम बनायो, परिवारका सदस्य पनि गुमायो, खानाको लागि केही छैन, धरतीलाई ओछ्यान बनाउनु परेको छ, आकाशलाई सिरक बनाउनु परेको छ, डसना बनाउनु परेको छ।
हजुर गुमायो। हजुर
यस्तो अवस्थामा तपाईँ भन्दै हुनुहुन्थ्यो म उठेँ भने, मैले केही गर्न खोजेँ भनेदेखि त्यो सम्भव हुन्छ भन्न खोज्दै हुनुहुन्थ्यो। त्यति सहज हुन्छ र?
बडो बडो व्यवहारिक प्रश्न गर्नुभयो। हामी 2 करोड 65 2 करोड 70 लाख छौँ। 2 करोड 70 लाख नै सुत्न सक्दैनौँ, 2 करोड 70 लाख नै एकैचोटि उठ्न सक्दैनौँ। तर अब म उठ्नुपर्छ भन्ने सोच आयो भने उठ्नै नसक्ने गरी ढलेका हाम्रा 20-30 हजार लाख 2 लाख हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहोला, उहाँहरूलाई मद्दत बल्ल गर्न सक्छौँ। आफ्नो ठाउँबाट जति उठ्न सक्छौँ त्यति त उठौँ। म उठेर दौडिन सक्दिनँ होला, तर उठेर बस्न सक्छु होला भने उठेर बसौँ। म चाहिँ के भने बेहोस भएर सुत्नुको बदला अलि होसपूर्वक सुत्न सक्छु भने त्यो म गरौँ। आफ्नो ठाउँबाट हामी जाग्यौँ भने नि कञ्चनजी, बिस्तारै हामीले मद्दत पनि लिन सक्छौँ, मद्दत पनि दिन सक्छौँ। किनभने हामी नेपाली प्रजाति यो चाहिँ समुदाय पुरै सुत्यौँ भने के हुन्छ भन्नुहोस् त? हामीले अर्को छिमेकीलाई मद्दत गर्न र आफूलाई मद्दत गर्न पनि बिस्तारै अब हामीले आत्मबल जगाउनुपर्छ। र म आत्मबल जब जगाउने भन्दैछु नि, मैले गलत शब्द प्रयोग गरिरहेको छु। किनभने नि मनुष्य हुनु भनेकै प्रचुर मात्रामा आत्मबल हुनु हो। हामीभित्र यस्तो परम आत्मबल छ, यस्तो आत्मबल छ। अब मैले के गरौँ, मैले छाती चिरेर देखाउनु मिल्दैन। यस्तो हामीभित्र त्यो ऊर्जा छ, यस्तो शक्ति छ, यस्तो बढी त्यो आनन्द शब्द यहाँले प्रयोग गर्नुभएको थियो नि, जे भनौँ त्यो एउटा सम्भावना हामीभित्र यति धेरै छ।
अथवा समाधि भनौँ।
अहिले पनि मैले चुनौती लिएर म अब आजदेखि उठेँ, म जागेँ, म गर्छु भन्ने व्यक्तिलाई नि भगवान् श्री पशुपतिनाथले पनि आएर रोक्न सक्नुहुन्न। उठ्छ उठ्छ कि त्यो व्यक्ति। र हामी नेपाली जाति हजारौँ पटक लडेर उठेका छौँ। त्यसकारणले फेरि एकपटक हामी आफू नेपाली हुनुको परिचय दिनु पर्ने भएको छ। विगत 50-100 वर्षमा हामीले धेरै कुरो बिगार्यौँ होला, हामी विपन्न बन्यौँ, हामी सक्दैनौँ कि भन्ने अशक्तको जमातमा हामीले आफूलाई लगेर खडा गऱ्यौँ र अलिकति संसारको आँखामा हामी हीनताबोधको शिकार पनि भयौँ होला। तर यो हाम्रो मूल मन होइन, यो मूल संस्कार हाम्रो होइन। हामी त बाँडेर खाने व्यक्ति हौँ, हामी त दिएर खाने व्यक्ति हौँ, हामी त मागेर खाने व्यक्ति होइनौँ। त्यस कारणले फर्क्यौँ, हामी आफ्नो मूल तत्त्वमा फर्क्यौँ।
हजुर हजुर, मलाई मेरो प्रश्नको जवाफलाई मैले यसरी बुझ्दाखेरि म गलत हुन्छु कि सही हुन्छु यहाँले करेक्सन गरिदिनु होला।
मैले भन्न खोजेको यही हो।
जस्तो मेरो तपाईँलाई प्रश्न थियो, जुन मनोबल गिरेका छन् तिनीहरूलाई मनोबल उच्च बनाउनको लागि र मनोबल उच्च भएकाहरूलाई सकारात्मक जुन त्यो ऊर्जा छ त्यसलाई चाहिँ सही ठाउँमा प्रयोग गर्नको लागि चाहिँ जो यो हताहतीबाट भनौँ यो भूकम्पबाट त्यति धेरै ऊ यसमा त्यति धेरै भनौँ एक खालको स्ट्रेस लिएको छैन अथवा ऊ निडर छ, उसले चाहिँ कम्तीमा पनि मनोबल गिरेकाहरूलाई सहयोग गर्यो भने त्यो मनोबल गिरेकाहरू पनि पोजिटिभ ठाउँमा आउँछन्।
हजुर हजुर हो, ठ्याक्कै यहाँले मेरो मनको भाव यहाँले बोल्नुभयो, यही नै हो कुरा मैले भन्न खोजेको, यही नै हो।
तपाईँले भन्न खोज्नु भयो
जो सक्छ उसले त गर्न सक्छ।
र त्यो भयो भनेदेखि हामीलाई विदेशीको भर पर्न पर्दैन,
अब विदेशी सहायता नै हामीलाई चाहिन्न भन्ने होइन,
अथवा भनौँ हामी आफैले गर्न धेरै गर्न सक्छौँ।
धेरै गर्न सक्छौँ। र हामीले आफ्नो गर्ने ठाउँमा मैले मेरो घर बनाउँदैछु भने कसैले आएर इँटा लगाइदिन सक्छ, तर मेरो घर नै जग नै अरूले बसाइदियोस्, छत पनि अरूले हालिदियोस् भनेर मैले भने भने म मूर्ख भए के होइन। बिस्तारै मगन्तेहरूको समाजमा म परिणत हुन्छु र मगन्तेको सम्मान हुँदैन, मगन्तेको सम्मान हुँदैन।
तर नेपाली समाज बिस्तारै बिस्तारै त्यतातिरै जाँदै थियो कि।
हो, अलिकति त्रुटिहरू गरेका थियौँ, त्यस कारणले सम्भवतः प्रकृतिले हामीलाई बार बार दण्ड पनि दिन्छन्। थाहा छैन अब यो कहीँ कतै रहस्य होला, प्रकृतिलाई थाहा भएरै भए होला।
हजुर, र यहाँले भन्दै हुनुहुन्थ्यो नि यो जुन सहयोगको भावना हुन्छ नि त्यहाँभित्र चाहिँ प्रेमका सुसुप्त कणहरू हुन्छन् भन्नुभएको थियो यहाँले।
हजुर हो हो हो
प्रेम र सहयोगको रिलेसन
हजुर।
कसरी हुन्छ?
यो प्रत्येक व्यक्तिभित्र प्रेम हुन्छ। जस्तो अरू केही चाहिँदैन, एउटा मोबाइल छ नि मान्छे प्रेम परेको छ, सानो बच्चा पुतलीसँग प्रेममा पर्छ, ढुङ्गासँग प्रेममा पर्छ। प्रेममा त हामी पर्छौँ नै, हामीभित्र प्रेम तत्त्व त छ। त्यो प्रेम भनेको कहीँ गएर टाँसिने जुन छ नि, एउटा कहीँ पनि जे पनि भेट्यो त्यसलाई आफ्नो बनाउने टाँसिने प्रत्येक प्राणीमा छ, मनुष्यमा त त्यो अत्यधिक मात्रामा छ। त त्यो जुन यो जुन प्रेम छ, यो प्रेम चाहिँ मैले अरूलाई मद्दत गर्नको लागि यो प्रेमको म भित्रको तत्त्वलाई प्रयोग गरेँ भने त्यसलाई सहयोग सहकार्य भनिन्छ।
त्यसलाई सेवा भनिन्छ। मैले अरूलाई, मसँग छ, एकपटक मसँग त्यो प्रेम छ भन्ने मैले बुझेँ भने, बुझ्ने पनि कसरी हो भने अरूलाई दिन थालेँ भने बल्ल बुझिन्छ।
प्रेम भन्ने चिज चाहिँ जति प्रेम दियो
हजुर, उति बढ्छ, उति बुझिने कुरा, उति अनुभवमा आउने कुरा हो।
उति बुझिने कुरा हो र उति बढ्ने कुरा हो,
प्रेमका विभिन्न रूप छन्। अब तपाईँको चाहिँ मैले मेरै भइजाओस् यो भन्ने बार बार म चाहिँ सोध्छु भने प्रेम वासना बनेर आउँछ, प्रेम इच्छा बनेर आउँछ, आकर्षण पनि बनेर आउँछ, जसलाई एट्याचमेन्ट राग भनिन्छ, राग बनेर आउँछ प्रेम।
अथवा आकर्षण पनि भनिन्छ होला।
तर म दिन्छु भन्यो भने प्रेम सेवा बनेर आउँछ। म आफूभन्दा माथिका मान्छेहरूप्रति सम्मान व्यक्त गर्छु भने प्रेम श्रद्धा बनेर आउँछ। आफूभन्दा साना बच्चा बच्चीहरूलाई अथवा आफूभन्दा साना व्यक्तिहरूलाई म केही मद्दत गर्छु भनेर आएँ भने स्नेह बनेर आउँछ प्रेम। त यही एउटा प्रेमले बुवा पनि बनाएको छ, आमा पनि बनाएको छ, दाजुभाइ दिदीबहिनी बनाएको छ, यत्रो ठुलो संसार फैलाएको छ, यो एउटा प्रेमले हो कि होइन? यो एउटा प्रेमले फैलाएको हो नि। त यो जुन प्रेम छ त्यो प्रेमलाई हामीले अब सानो भाँडोमा नहालौँ के। प्रेम धेरै ठुलो भाँडो हो, जति मैले बाँड्छु उति बढ्छ। र बाँड्नु भनेको परोपकार गर्नु हो, बाँड्नु भनेको सेवामा आउनु हो, सम्मान गर्नु हो, यो चाहिँ एकअर्काको अस्तित्वलाई स्वीकार गर्नु हो।
सेवा गर्नु हो, सम्मान गर्नु हो।
तपाईँले राम्रो गर्दैमा मेरो सबै कुरो नराम्रो हुने होइन। तपाईँले राम्रो गर्दाखेरि तपाईँको कुरालाई म प्रशंसा गर्न थालेँ भने मेरो हृदय पनि ठुलो हुन थाल्छ र म पनि राम्रो गर्न सक्ने हुन्छु। यहाँ प्रतिस्पर्धा, धेरै ठुलो प्रतिस्पर्धाको केही पनि अस्तित्व छैन यो संसारमा।
मैले प्रेमकै बारेमा कुरा गर्दाखेरि प्रेम एउटा चिज हो, तर यसका रूपहरू चाहिँ फरक फरक हुन सक्दो रहेछन्।
हजुर, अनेक अनेक छन्।
र यतिखेर हामीलाई चाहिने प्रेम भनेको चाहिँ सहयोगको प्रेम हो, सद्भावको प्रेम हो, आत्मीयताको प्रेम हो।
हो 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 हो, यहाँले ठिक ठिक भन्नुभयो। त्यही प्रेम चाहिँ मैले पाऊँ जतासुकै मैले पाऊँ भन्नेमा मैले लगाइदिएँ भने मेरो मन खुम्चिन्छ, सानो हुन्छ। तर म दिउँ दिउँ भन्न थालेँ भने मेरो मन ठुलो हुन्छ। आज त हेर्नुहोस् त, कोही यस्तो व्यक्ति छैन जसले बिहान उठ्ने बित्तिकै मैले कसलाई के मद्दत गर्न सक्छु भनेर नसोचेको होस्। कोही छैन नेपालमा, पुरै नेपालमा कोही छैन। यत्रो व्यक्तिहरूसँग हामी सम्पर्कमा छौँ, इमेलको माध्यमबाट, फेसबुकको माध्यमबाट, अरू सामाजिक सञ्जालबाट, व्यक्तिगत माध्यमबाट। हरेक व्यक्तिले लौ न मैले के गर्न सक्छु, मैले के गर्न सक्छु भनिरहेको छ। त्यो जागेको छ यहाँभित्र प्रेम। र यो जाग्यो एकपटक भने नि, यो राजनीतिक रूपमा सहकार्य बनेर आउने पनि यही प्रेम हो, सामाजिक मेलमिलाप बनेर आउने पनि यही प्रेम हो। यो यहाँको जस्तो एबिसी टेलिभिजन जस्तो एउटा संस्थालाई सबल बनाउने पनि यही प्रेम हो, ओनरसिपको भावना, स्वामित्वको भावना दिने पनि यही प्रेम हो, टिमवर्क डेभलप गर्ने पनि यही प्रेम हो, ममा सृजनशीलता क्रिएटिभिटी ल्याउने पनि यही प्रेम हो, मेरो प्रतिभा जगाउने पनि यही प्रेम हो, मेरो देश निर्माण गर्ने पनि यही प्रेम हो। एकपटक प्रेमको तत्त्व जाग्यो भने त्यो जातिलाई कसैले रोकेर रोक्न सक्दैन।
यति धेरै प्रेम हुँदाहुँदै पनि अलिकता प्रसङ्ग बाहिर जाला, तर मलाई सोध्न मन लागिहाल्यो, किन यति धेरै घृणा छ?
हजुर,
किन हामी कुनै स्कुलमा कुनै एउटा समूहले यति धेरै बालबच्चा मार्यो भन्ने सुन्छौँ, अथवा कुनै एउटा समूहले यति धेरै बालिकालाई अपहरण गर्यो भन्ने सुन्छौँ, अथवा कुनै एउटा विकसित देशको टावर कुनै एउटा सङ्गठनले ध्वस्त बनायो भन्ने सुन्छौँ?
हो, प्रेम त छ आकाश जस्तो हामीभित्रको प्रेम, तर त्यसलाई मैले मुठीमा खुम्जाउन खोजेँ भने नि त्यो गनाउँछ क्या, त्यो गनाउँछ। त्यसलाई मैले सानो यो मात्रै मेरो, यो मात्रै मेरो, यो मात्रै मेरो भन्ने मैले बनाएँ भने मेरो भनेको बाहेक जम्मै पराया भयो कि भएन? पराया भएपछि त मैले झगडा गर्न थाल्नु पर्यो। मैले पनि मेरो यति धर्म मेरो, यो यति यति मेरो चाहिँ यो चारना बराबर जग्गा मेरो, त्यो जग्गामा त केही खिचेको छैन नि रेखा, त्यो रेखा त मैले बनाएको। आकाशमुनि त कसैको लाल पूर्जा छैन, हेर्नु, सूर्यले कसैलाई लाल पूर्जा दिएका छैनन्, न हावाले न प्रकृतिले कुनै लाल पूर्जा दिएकी छैन, त्यो त मैले बनाएन, मनुष्यले इजाद गरे न हो, एउटा कानुनी रूपमा सुशासनको व्यवस्था न बनाएको। तर त्यतिमा मात्रै मेरो हृदय सीमित हुनुपर्छ भन्ने जरुरी छैन नि। मेरो हृदयलाई पनि मैले त्यही चारानामा लगेर खुम्चाइदिएँ भने त्यसपछि त्यहाँबाट राग द्वेष जन्मिन्छ, बिस्तारो वैमनस्यमा फैलिन्छ, अनि गोली चल्न थाल्छन्, बारुद पड्किन थाल्छन्, बम पड्किन थाल्छन्, यहाँ छुरी चल्न थाल्छ र यहाँ वैमनस्यको बिउ रोपिन्छ। तर त्यही मैले प्रेमलाई खुला गरिदिएँ, उन्मुक्त गरिदिएँ, यो चाहिँ यो सबै जात मेरा हुन्, सबै धर्म मेरा हुन् भन्ने,
सबै विश्व मेरै हो, सबै परिवार आफ्नै परिवार भनेर त।
र वास्तवमा सत्य त त्यही हो। म खुम्चेको न हो, नजानेर खुम्चेको न हो। त्यो खुम्चेको मेरो मुठीलाई मैले खोलिदिएँ भने हेर्नुहोस् त कहाँ गयो हावा, फेरि खुला आकाशमा गयो। यसरी हावालाई मैले पक्ड्न खोजेँ, यहाँ गनायो, अब यो भित्रको हावा प्रदूषित हुन्छ, यो प्रदूषित हावाले ट्विन टावर भत्काउँछ, यो प्रदूषित हावाले यत्रो विधि मान्छे मार्छ देशमा पनि, यही प्रदूषित हावाले धेरै कुराहरू बिगार्छ। त खोलिदिएँ मैले।
तर त्यो पनि फेरि धर्मको नाममा हुन्छ।
हजुर हो, धर्मको नाममा त यो धेरै ठुलो विडम्बना, यो धेरै ठुलो विडम्बना हो, किनभने हामीले धर्म भनेको
कति ठुलो विडम्बना हेर्नुहोस् त। मलाई लाग्छ श्रीकृष्ण, मोहम्मद अथवा जय महावीर भनौँ, कुनै भगवानको नाम लिउँ, उनीहरूले प्रेमलाई सबैले एउटै तरिकाले बुझेका थिए होला, तर पछि जसरी गाइड गरियो,
हो।
कुरानमा कहीँ पनि लेखिएको छैन होला यहाँ गएर बम हान्नुपर्छ भनेर, अथवा हिन्दू धर्मको ग्रन्थ भनौँ अथवा बाइबलमा कहीँ पनि त्यस्तो लेखिएको छैन होला।
हजुर, मैले पढ्ने अवसर पाएको छु। मैले कुरान पनि आद्योपान्त पढेको छु, मैले बाइबल पनि पढेको छु, सिखहरूको धर्मग्रन्थ पढेको छु, बुद्धिस्ट धर्मग्रन्थ पढेको छु, पुराण वेद पनि मैले पढ्ने अवसर पाएको छु। त्यो सौभाग्य मैले पाएको छु। मैले कहीँ पनि घृणाको पाठ देखाएको छैन। तर के छ भने मैले बुझिनँ, त्यही कुरालाई बुझिनँ भने मैले आफ्नो प्रकारको व्याख्या गर्छु, सानो बनाउँछु। मैले गीता मात्रै मेरो हो, बाइबल मेरो होइन भन्न थाल्छु, त्यहाँबाट कुरा बिग्रिन्छ। तर यो जरुरी छैन नि। अब एकपटक प्रकृतिले सबै कुरो तोडिदिन् हाम्रो, हेर्नुहोस् हाम्रा सारा सिमानाहरू टुटे, हामी त्यति राम्रो सात तले घरबाट हामी तल आकाशमा आयौँ, हेर्नुहोस् सडकमा आयौँ हामी। अब त हामी आफूलाई चिनौँ। अब त यो राजनीतिक वैमनस्य जुन छ, जुन चाहिँ हामी देशलाई टुक्र्याउने, खण्डाउने, खण्डित खण्डित बनाउने जुन हामी यो कसरत गर्दै थियौँ र दलहरू पनि हामी खण्डित हुने, यो अरू कसैलाई मैले गाली गरेको होइन है, म भित्रकै प्रेम टुटेको, हामी मनुष्यताभित्रको प्रेम टुटेको, मनुष्यभित्रको भित्रता यो जुन प्रेम छ मनुष्यताभित्रको, यसलाई हामीले सहकार्यमा बदल्यौँ भने यहाँभित्र हरेक व्यक्तिले धेरै राम्रो काम गर्न सक्छ। र पुनर्निर्माणको नयाँ अध्याय जब हामी प्रारम्भ गर्दैछौँ, किनभने अचानक पुनर्निर्माणको अध्याय प्रारम्भ हुन्छ, हेर्नुहोस् जे टुट्यो त्यो बन्छ, त्यो बन्छ बन्छ कि त्यो प्रकृतिको नियम हो।
भन्छ।
प्रकृतिले खाली ठाउँ मन पराउँदैन। प्रकृतिले खै आगो लगाइदिनुहोस्, त्यहाँको अक्सिजन उडेर जान्छ, त्यो अचानक हावा चल्छ त्यो खाली ठाउँ भर्नको लागि। प्रकृतिलाई खाली ठाउँ सही आउँदैन। अब फेरि पनि यहाँ गगनचुम्बी महलहरू बन्छन्, ये घरहरू बन्छन्, सडकहरू बन्छन्, फेरि फेरि नयाँ मनुष्य जन्मिन्छन्, केही समयमै सामान्य हुन्छ।
जनजीवन सामान्य हुन्छ।
यो प्रकृतिको नियम हो। प्रकृतिले चाहिँ खाली ठाउँ मन पराउँदैनन्। तर अब यो जुन पुनर्निर्माण चाहिँ हिजो अस्ति जस्तो चाहिँ गर्दा गर्दै आफै हुने हो कि मैले योजनाबद्ध तरिकाले पुनर्निर्माण गर्ने हो?
तर तपाईँको विश्लेषणमा अथवा तपाईँको दृष्टिकोणबाट मैले भन्दाखेरि अहिले त एउटा यस्तो अवसर पनि बन्यो कि अहिले मानिसभित्र रहेको जुन सुसुप्त भएर रहेको प्रेम थियो नि, त्यो जागेको बेला हो र यो जागेको प्रेमलाई पुनर्निर्माणको लागि भनौँ, देशको समग्र देशको कुरा गर्दाखेरि सदुपयोग गर्ने चाहिँ यो सबैभन्दा उपयुक्त बेला पनि हो।
मेरो यहाँले भन्नुभएको कुरामा मैले केही थप्नै सक्दिनँ, यति मिठासका साथ यहाँले भनिदिनु भयो, ठ्याक्कै त्यही हो।
र यसलाई क्याच गर्नको लागि चाहिँ नीति निर्माण गर्ने तहमा बसेकाहरूले अलि बढी ध्यान दिनु पर्यो।
हजुर, अलि बढी ध्यान दिनुपर्छ। र हामी आफू पनि अध्यात्मका मूल सूत्रहरू सिक्न थाल्यौँ भने नि, प्रेमलाई केले जगाउँछ? भगवान् बुद्धले त्यही प्रेमलाई करुणा भन्नुहुन्छ, बोधिचित्त भन्नुहुन्छ भगवान् बुद्धले। कुरो त उही हो। प्रेमलाई जगाउने तत्त्वको नाम हो ध्यान। हामीले यो देशमा ध्यानको एउटा नयाँ आन्दोलन सुरु गऱ्यौँ भने अहिले जसलाई ध्यान भनिन्छ नि, त्यो ध्यान होइन। ध्यानले मेरो आन्तरिक प्रेम जगाउँछ, ध्यानले मलाई सबल बनाउँछ, मेरो ऊर्जा जगाउँछ, ध्यानले ममा सम्भावनै सम्भावना देखाइदिन्छ। आफैतिर फर्किने कला हो ध्यान। म आफूतिर नफर्किकन मेरो प्रतिभा मैले कसरी चिन्ने? छिमेकीको घर हेरेको हेरे गरेर मैले मेरो घर त कहिले चिन्न सक्दिनँ।
कहिले चिन्न सक्दैन।
मेरै चौकामा गएर खाना पकाएर खानु छ, जहिलेसुकै छिमेकीको चौकामा बसेर हेऱ्यो भने त भोगै पर्ने हो म। त्यही भएको छ मनुष्यलाई अहिले, हामीलाई त्यही भएको छ। म आफूतिर फर्किन थालेँ भने जुन एउटा नयाँ चेतना ममा जन्मिन्छ, त्यो चेतनामा प्रेम पनि आउँछ, करुणा पनि आउँछ र मेरो तेरो भनेर खण्डित गर्ने यी साना साना सोचहरू कम हुन थाल्छन् बिस्तारै बिस्तारै। पाखण्ड पनि कम हुन्छ, भ्रमपूर्ण सोचहरू पनि कम हुन्छन्, आत्मबल अचानक बढ्छ। आज हेर्नुहोस् त हाम्रा चाहिँ युवा युवतीहरूमा आत्मबल कति खस्किएको छ। यो आत्मबल त आफूलाई चिन्यो भने बढ्छ। म भित्र यत्रो हजारौँ मेगावाट बराबरको ऊर्जा छ, मैले लौ न चाहिँ राम्रोसँग गएर बोल्न पनि सक्दिनँ भनेर थरथर कामेर बसिरहेको छु। यो ऊर्जा मैले कहिले चिन्ने बाबा? मेरो मनुष्यको रूपमा मैले आफूलाई कहिले चिन्ने? मनुष्य हुनु भनेको के हो? कि त्यति नै तपाईँको चाहिँ त्यति नै निराधार हुनु, त्यति नै तपाईँको बेसहारा हुनु भनेको मनुष्य हुनु पटक्कै होइन। हामीले गलत पाठ सिकायौँ, हामीले गलत शिक्षा दियौँ, हाम्रो सम्भवतः समाजले पनि गलत शिक्षा दियो, परिवारले पनि गलत शिक्षा दियो। यी कुरालाई हामीले सुधार्न सक्छौँ, सुधार्न सुरु गर्नुपर्छ। र अध्यात्मको मूल पाठ भनेको एम्पावरमेन्ट हो, सबलीकरण हो। अध्यात्मभन्दा ठुलो एम्पावरमेन्टको अरू विज्ञानै छैन। महिला सबलीकरण भन्नुहोस्, चाहे पुरुष सबलीकरण, चाहे बालबालिका सबलीकरण, चाहे चाहिँ वृद्ध वृद्धा सबलीकरण भन्नुहोस्, चाहे देवदास देवदासीहरूको सबलीकरण भन्नुहोस्, अध्यात्मको सूत्र सिकाइदिनुहोस्, जो सुतेको छ ऊ जाग्छ, जागेर उठेर हिँड्छ, त्यसपछि त्यो व्यक्तिले अरूलाई पनि सबल बनाउन थाल्छ।
र त्यो आफूभित्र भएको जुन ऊर्जा छ नि, त्यो ऊर्जा चिन्नको लागि, त्यो सुतिरहेको ऊर्जालाई जगाउनको लागि
हजुर हजुर
मानिसले के गर्नुपर्छ? अघि थोरै कुरा गर्नुभएको थियो ध्यानको, र मैले पनि अहिले ध्यानतिरै जोड्न लागिरहेको छु।
हजुर हजुर। दुईटा तरिका छन्। आजसम्मको पुरै विज्ञान हेरौँ हामीले। मनुष्यभित्र ऊर्जाको विस्फोट कहिले भयो त? कुन विधि हो? दुईटा विधि। एउटा विधि हो सेवा, परोपकार, करुणा, भगवान बुद्धको भाषामा। अर्को विधि हो ध्यान। दुईटा छन्। त्यो सेवा, परोपकार, करुणा जब हामी परमात्मातिर लगाइदियौँ त्यसलाई भक्ति भनिन्छ। त आफूतिर फर्किने जुन मेलो छ त्यसलाई ध्यान भनिन्छ। म ध्यान र प्रेमको माध्यमबाट, सेवाको माध्यमबाट आफूभित्र रहेको परम ऊर्जालाई चिन्न सक्छु। र ध्यान साधारणतया हामी हेर्नुहोस् त, यो चाहिँ के अरे, हामी पूजा गर्छौँ, हामी व्रत गर्छौँ, उपवास गर्छौँ, तीर्थाटन गर्छौँ। यी जम्मै गर्नुको मूल अभिप्राय, प्रयोजन के हो भने नि, त्यहाँ गएर त्यो भगवानको मूर्ति हेर्दाखेरि म भित्रको अमूर्त याद आओस् भनेर हो। तर बिस्तारै त्यो कुरालाई हामीले बिर्स्यौँ। कहीँ म तीर्थमा गएँ भने तीर्थको जुन आभामण्डल हुन्छ, त्यहाँको जुन वायुमण्डल हुन्छ, त्यो वायुमण्डलमा कहीँ मेरो आफ्नो याद आओस् भनेर मैले गरे हो। घर परिवारबाट अलग म एक्लै भएँ नि, एक्लै भएँ, मलाई कुनै पनि चिन्ता छैन, धेरै टाढा गएँ म। अब त्यहाँ गएपछि म केवल आफूसँग हुन सकौँ, आफूसँग फर्किन सकौँ भनेर तीर्थको व्यवस्था गरिदिएको हामीलाई हाम्रा पुर्खाहरूले। त्यो सबै व्यवस्थाहरू हेर्नुहोस्, जीवनका जुन धर्ममा जति पनि रीतिरिवाजहरू छन् नि, चाहे जुनसुकै धर्म सम्प्रदायका किन नहुन्, ती सबैको अन्तिम उद्देश्य हो ध्यान, ध्यान लागोस् भनेर।
ध्यान।
तर भयो के भने जीवनभर म पूजा मात्रै गरिराखेँ, ध्यान चाहिँ कहिले सिकिनँ। जीवनभर म चण्डी मात्रै पढिराखेँ, गीता मात्रै पढिराखेँ, ध्यान कहिले सिकिनँ भने म शिशु कक्षामा बसिराखेँ, मैले पिएचडी गर्ने मेरो सोचै आएन। ध्यान हो जीवनको पिएचडी, त्यो प्रेम पनि जीवनको पिएचडी हो। मैले प्रेमको रूपमा साना साना घर, गाडी, बङ्गला, आफ्ना साथीभाइलाई मात्रै प्रेम गरेँ भने शिशु कक्षामा बसेँ। समग्रलाई प्रेम गर्न थालेँ, वसुधैव कुटुम्बकम बने, अलि फैलिएँ भने पिएचडी गरेँ। त्यसै गरी म चाहिँ यो साना साना कुराहरूमा, मूर्तिहरूमा बडो राम्रो छ, मन्दिरहरू बडो राम्रो छन्, तर त्यहाँ अड्किनु मैले भएन के, यिनीहरू प्रारम्भिक कक्षाहरू हुन् के। त्यही म अड्किँदै अड्किँदै गएँ भने मलाई धेरै अगाडि बढ्नु थियो, फेरि अगाडि पनि कति अगाडि पनि बढ्दै बढ्दै आफैभित्र छिर्ने हो।
हामीलाई धेरै अगाडि बढ्नु छ।
अस्ति आज बिहान मात्रै मलाई एकजना मित्रले फोन गर्नुभएको थियो, धेरै ठुलो सन्त हुनुहुन्छ। उहाँले के भन्नुभयो भने, जब भूकम्प आयो म मेरो ससुरालीमा थिएँ र सबै भाग्न थाले। उहाँले के भन्नुभयो भने, म त भागे पनि कहाँ भागौँ, किनभने 5 तला माथि थिएँ म, मैले एकै ठाउँ भाग्ने भेटेँ, त्यो आफूभित्र नै भागेँ म भन्नुभयो। कस्तो मिठो कुरा भन्नुभयो उहाँले, आफूभित्र भाग्नु ध्यान हो।
अच्छा अच्छा।
यो भनेको फेरि संसार छोडेर भाग्नु होइन, संसार छोडेर भाग्नु होइन, आफूभित्र सबैतिरबाट खुम्चेर एकपटक आफूभित्र छिर्यो भने त आफूभित्र त्यो विराट लुकेको छ, त्यो सच्चिदानन्द लुकेको छ मभित्र, मभित्र छ, त्यो जीवित छ। तपाईँ चाहनुहुन्छ म देखाइदिन्छु, म यसै बोलिरहेको छैन, म मेरो अनुभवको आधारमा तपाईँलाई भनिरहेको छु, म त्यही प्रयोग गराउँछु, म त्यस्तै ध्यानको विज्ञान सिकाउँछु कि तपाईँले आफूभित्रको सच्चिदानन्द चिन्नुहोस्। जोसुकै होस्, पापीभन्दा पापी किन नहोस्, पुण्यात्माभन्दा पुण्यात्मा किन नहोस्, ऊभित्र सच्चिदानन्द लुकेको छ, ऊभित्र सुपर पावर, त्यो सर्वशक्तिमान लुकेको छ, हरेक प्राणीमा छ, हरेक प्राणीमा छ, चिन्न सकिरहेको छैन।
हरेक मानिसमा सुपर पावर छ, प्राणीमा छ, तर चिन्न सकिराखिएको छैन।
त्यति पर पनि चिन्नु पर्दैन, अलिकति पनि आफूलाई चिन्यो भने नि यस्तो आत्मबल आउँछ कि तपाईँलाई कहिल्यै पनि अवसाद, डिप्रेसन, चिन्ता, तनाव, अनिद्रा इत्यादि रोगहरूले कहिल्यै पनि सताउँदैनन्। आफूतिर फर्किने बेला हो।
र अझ प्रश्न तपाईँले के बनाइदिनु भयो भने मलाई प्रेम र ध्यानको सम्बन्ध कति मजबुत रहेछ।
कति मजबुत छ।
हामीले ध्यान गर्न सिक्यौँ भने प्रेम गर्न पनि त्यसै सिक्दो रहेछौँ।
हजुर, त्यसै सिक्छौँ र आह्वान हामीले यसैलाई गर्ने हो। किनभने यो यति थाहा नपाइकन नि म भित्रको ध्यानको क्षमता र म भित्रको प्रेमको क्षमता थाहा नपाइकन कसरी मर्नु? यसै मरे जस्तो भइहाल्यो नि, त्यो त जन्मिन पाएको थिएन कि मरे जस्तै भयो। म आफ्नो क्षमतै नचिनिकन मर्ने, योभन्दा ठुलो पाप के होला भन्नुहोस् त? योभन्दा ठुलो पाप केही पनि छैन। एउटै पाप छ आफूलाई नचिन्नु, एउटै पुण्य छ आफूलाई चिन्नु। त्यस कारणले यो अभियान हामीले प्रारम्भ गऱ्यौँ भने हामी एउटा शान्त, सम्पन्न, समृद्ध र सहृदयी समाजको निर्माण गर्छौँ र हाम्रा पिता पुर्खाहरूले त्यसको लागि लगानी गर्नुभएको थियो। हजारौँ शास्त्रहरू छन्, हजारौँ मन्दिरहरू छन्, हजारौँ विधिहरू छन्, यो यसको लागि बनेका हुन्। यसको सदुपयोग गरौँ हामी। हाम्रा यहाँ छन् नि सम्पदा। ठिक छ, हाम्रा मन्दिरहरू ढले होला, केही मन्दिरहरू ढले होला, तर अर्को एउटा मन्दिर छ प्रत्येक व्यक्तिभित्र, त्यो त कहिले ढल्दैन। फेरि पनि मैले खोजेँ भने त्यो भेटाइहाल्छु। कहिले नढल्ने मन्दिर मैले बोकेर हिँडेको छु, त्यो अजर, त्यो अमर, त्यो सनातन मन्दिर मैले बोकेर हिँडेको छु।
र यति बेला जुन हामीले विपद खेपिरहेछौँ, यति बेला साँच्चै हामीले आफूलाई चिन्यौँ भने, तपाईँको दृष्टिकोणबाट कुरा गरिरहेको छु है मैले, साँच्चै हामीले यतिखेर हामीले आफूलाई चिन्यौँ भने हामी बिच भएका तनावहरू पनि हट्ने भए, जीवन के हो भन्ने कुरा पनि हामीले बुझ्ने भयौँ
त्यस हजुर हट्ने भए, बुझ्ने भयो।
र सँगसँगै हामीले चाहेको जस्तो समाज पनि निर्माण हुने भयो।
हो, यसको अरू एउटा दुईवटा फाइदा म यहाँलाई बताउँ। मैले आफूलाई चिन्नु भनेको हेर्नुहोस्, म परमात्मा भनेर चिन्ने त्यति ठुलो कुरा मैले गरिरहेको छैन, म व्यवहारिक कुरा भन्दैछु। मैले बिस्तारै आफ्नो आफ्नो मभित्र रहेको प्रतिभा, ममा सबल पक्ष के हुन्, हामी विकनेसेस स्ट्रेङ्थ्स भन्छौँ नि, के स्ट्रेङ्थ छन् मभित्र, के कमजोरी छन्, बिस्तारै आफूलाई चिन्दै गयो भने के हुन्छ भने नि, अहिले जुन तनावले मेरो मस्तिष्कको, मेरो मनको थुप्रो भाग खाइदिएको छ, तनावले, चिन्ताले, असुरक्षाले, डरले, भयले खाइदिएको छ नि, त्यो सबै खुला हुन्छ, फ्री हुन्छ। त्यो एन्टिभाइरस चलाए जस्तो हुन्छ मस्तिष्कमा। र मेरो मस्तिष्कमा मैले एन्टिभाइरस चलाएँ भने के हुन्छ, म स्वतन्त्र हुन्छु, म सृजनशील हुन थाल्छु कि जे गर्छु त्यो पुरा गर्न सक्छु। म प्रेम पनि पुरा गर्न सक्छु, म युद्ध पनि पुरा गर्न सक्छु, म व्यवसाय पनि पुरा गर्न सक्छु, म सङ्गीत पनि पुरा गर्न सक्छु, म दर्शन पनि पुरा गर्न सक्छु, म विज्ञान पनि पुरा गर्न सक्छु। म त्यस्तो नयाँ प्रकारको मनुष्य भएर जन्मिन्छु। जब म आफूलाई चिन्छु, अचानक म बलवान छु भन्ने थाहा पाउने बित्तिकै म सबैलाई प्रेम गर्न थाल्छु, किनभने मैले सबैभित्र त्यही बल देख्छु क्या। म तपाईँलाई पनि प्रणाम गर्न थाल्छु, अर्कोलाई पनि प्रणाम गर्न थाल्छु। सम्मान त मेरो हृदयमा यति जन्मिन्छ जुनको कुनै हिसाबै छैन। म आफूलाई दुर्बल भन्ठाने भने पो अरू पनि दुर्बल छन् भन्ठान्छु त म। मान्छेले आफूलाई जे भन्ठानेको छ अरूलाई पनि त्यही भन्ठान्छ। चोरले अरूलाई पनि चोरै देख्छ, एउटा साधुले सबैमा साधुता देख्छ। म आफू सबल छु भनेर देखेँ भने तपाईँ पनि सबल हुनुहुन्छ, उहाँ पनि सबल, उहाँ पनि सबल, उहाँ पनि सबल। अब यहाँ मैले कसैलाई पनि घृणा गर्ने दिन सकिए, आफ्नो परायो भन्ने दिन सकियो, सबैप्रति सम्मान जन्मिन्छ, सबैप्रति सद्भाव आफै जन्मिन्छ। र हामीले यो प्रकारको समाजको निर्माण गर्ने हो। हामीलाई सम्पन्नता त छ तर शान्ति छैन, त्यो समाज हामीलाई काम छैन। अर्कोतिर शान्ति त छ तर सम्पन्नता छैन, यो समाज पनि हामीलाई काम छैन।
ठ्याक्कै यहाँनिर रोकेँ। म तपाईँलाई यहाँले भन्नुभएको कुरामा एउटा दुईवटा कुरा जोड दिन चाहन्छु। आर्थिक रूपमा धेरै सम्पन्न भएका मान्छेहरूले आत्महत्या गरेका छन्। हलिउड बलिउडका कलाकारहरू त्यस पछाडि जसले, मैले सुरुवातमा पनि भनेको थिएँ, मैले जसले जीवन बुझेको छु भनेको छ त्यसले आफ्नो जीवनलाई चाँडै नै नष्ट गरेको छ। फेरि यो जीवन भनिरहँदाखेरि समग्र बाहिरबाट हामीले जे जीवन भन्छौँ मैले त्यही कुरा गरिरहेको छु।
हजुर
आध्यात्मिक दृष्टिकोणबाट जीवन के हो अघि नै तपाईँले भनिरहनु भएको छ।
हजुर
खैर, यति सम्भावना छ हामीभित्र, यति धेरै ऊर्जा छ हामीसँग, तर यो ऊर्जा छ भन्ने कुरा थाहा नपाई नपाइकन हामी मर्छौँ कि।
हो
यसको लागि चाहिँ के नभएको हाम्रा बाजे पुर्खाहरूले पनि तपाईँले अघि नै भन्नुभयो सिकाएर गएका हुन्, हामी अलिकता ट्र्याक पनि छोड्यौँ, अब एक खालको पुनर्निर्माण गर्ने ठाउँ पनि आइपुगेका छौँ।
हजुर
तर यति सम्भावना हुँदाहुँदै पनि तपाईँले भनिसकेपछि मलाई थाहा भयो मभित्र धेरै ठुलो सम्भावना रहेछ, तर मैले अहिलेसम्म पनि चिनेको छैन। तपाईँसँग कुरा गर्दा मलाई आनन्द लागिरहेछ, धेरै मैले पोजिटिभ सोचिरहेको छु, तर त्यो ऊर्जालाई मैले थाहा पाउनु पर्यो कि त्यसको लागि चाहिँ उपाय भनेको ध्यान नै रहेछ, त्यो मात्रै उपाय।
हजुर हजुर मूल मूल उपाय हो यो, अन्तिम उपाय हो। मैले सानातिना अरू प्रयास पनि गर्न सक्छु, जस्तो अघि मैले भने परिवारमा हामी मिलौँ, भविष्यको बारेमा चिन्तन गरौँ।
जस्तै
के भविष्यको बारेमा चिन्तन गर्ने बित्तिकै हाम्रो दाहिने मस्तिष्क सक्रिय हुन थाल्छ। हेर्नुहोस् है,
र कोही पनि मानिस जन्मिँदाखेरि तनाव लिएर जन्मेको हुँदैन।
जन्मिँदैन। म एउटा कुरा बताउँदैछु, हाम्रो मूलत दुईटा मस्तिष्क हुन्छन्, बायाँ र दाहिने मस्तिष्क हुन्छ। बायाँ मस्तिष्कले चाहिँ हाम्रो लेफ्ट जुन छ ब्रेनले, बायाँ मस्तिष्कले दैनन्दिन कुराहरू मात्रै सोच्ने हो, तर भविष्यको बारेमा परिकल्पना दाहिने मस्तिष्कले बनाउँछ। परिवारले बसेर हिजो के भयो अस्ति के भयो भनेर कुरा गर्ने होइन के, त्यो समयको बर्बादी हो। अरूले यो बिगार्यो, नेताले यो बिगार्यो भनेर भन्ने होइन, आफ्नो मूर्खताको प्रमाणपत्र टाँसेर हिँड्नु हो त्यो भनेको।
भन्ने के हो परिवारले भने लौ न भोलि के गर्न सकिन्छ, पर्सि के गर्न सकिन्छ, यो मेरो बच्चा चाहिँ 9 कक्षामा पनि राम्रो गर्न सकेका छैन, यसले अझ कसरी गर्न सक्छ, त्यो बारेमा भविष्यमुखी चिन्तन गर्न थाल्यौँ भने हाम्रो दाहिने मस्तिष्क सक्रिय हुन्छ। र जुन व्यक्तिको दाहिने मस्तिष्क सक्रिय हुन्छ त्यो व्यक्ति बिस्तारै बिस्तारै सम्पन्नताको सिँढीहरू चढ्दै जान सक्छ। त्यसकारण यो पनि ध्यान हो। हेर्नुहोस्, अर्को के छ भने अब हामी
ध्यान भनेको आँखा चिम्लेर ओम भन्ने अथवा कुनै एउटा उ गर्ने मात्रै होइन, ध्यान भनेको।
मात्रै होइन, आफूभित्रको, आफ्नो परिवारको, आफ्नो समाजको, आफ्नो राष्ट्रको सकारात्मक कुरा पत्ता लगाउनु, सकारात्मक कुरामा ऊर्जा लगानी गर्नु, त्यो पनि त ध्यान हो नि। हामी यहाँ बसेर जे चिन्तन गरिरहेछौँ यो पनि ध्यानको एउटा प्रभाव,
अहिले अथवा अझै भन्दाखेरि यहाँले अघि नै भन्नुभएको थियो, बिहान उठेर कसलाई केही दिन पाएदेखि हुन्थ्यो अथवा जुन सहयोगको भावना छ त्यो पनि ध्यान हो।
त्यो पनि ध्यान हो। सहयोग गर्न खोज्ने व्यक्ति मैले एक मुठी बाँड्नुभन्दा पहिले दुई मुठी कमाउनु पर्छ नि, त्यो व्यक्ति बलवान पनि हुन थाल्छ क्या, सम्पन्न पनि हुन थाल्छ। सेवा गर्ने व्यक्ति गरिब हुँदैन र गरिबले सेवा गर्दैन, समस्या यहीँनिर छ।
र कहिलेकाहीँ हामी साथीसँग केही कुरा अभाव भएको छ, उसलाई अप्ठ्यारो परेको छ र आफूले केही सहयोग गर्न पाइयो भने खैर त्यो फिर्ता गर्ने शर्तमा पनि किन नहोस्, त्यतिखेर आनन्द आउँछ। सायद त्यो पनि एउटा ध्यान नै होला।
धेरै आनन्द आउँछ। हो हो, किनभने नि दिँदाखेरि मात्रै आफ्नो बल चिनिन्छ कि, माग्दाखेरि त व्यक्ति त दुर्बल हुन्छ कि। तपाईँसँग केही माग्नु पऱ्यो भने कमजोरी अनुभव हुन्छ।
कमजोर हुन्छ।
त्यस कारणले हामी राहतको रूपमा कहिलेकाहीँ आहत पनि बाँड्छौँ। त्यही भएर हामी जीवन विज्ञान हामी जहाँ पनि जान्छौँ हामी पहिले ध्यान सिकाउँछौँ अनि त्यसपछि बल्ल हामी राहत बाँड्छौँ। किनभने मनुष्यलाई हामीले आत्मग्लानीले भरिएको बनाउने पनि होइन, किनभने सबल मनुष्यले अरू सबल मनुष्यको निर्माण गर्छ, दुर्बल मनुष्यले मात्रै अरूको दुर्बलतामा लगानी गर्छ।
हजुर, हामी अन्त्य अन्त्यमा आइपुग्दाखेरि अब जति पनि भूकम्प प्रभावितहरू छन्, मानवीय क्षतिहरू गुमाएका छन्, मानसिक रूपमा उनीहरू केही कमजोर जस्तो देखिन्छन् अथवा अशान्त देखिन्छन्, उनीहरूलाई प्रेमको बारेमा चिनाउनको लागि, अब चाहिँ यसरी भनौँ होला, प्रेमको बारेमा चिनाउनको लागि अथवा भनौँ ध्यानको बारेमा जानकारी गराउनको लागि अथवा आफूभित्र भएको पावर देखाउनको लागि तपाईँहरूले के गर्नुहुन्छ?
हजुर,
हजुर।
हामी दुई तिनवटा कुराहरू स्पष्ट रूपमा गर्छौँ। हामी निरन्तर सेवा गर्छौँ, बागमती सफाई महाअभियान सञ्चालन गर्छौँ हामी निरन्तर, र जहाँ जहाँ मठ मन्दिरहरू देख्छौँ, सडक देख्छौँ, हामी साफ गर्दै हिँड्छौँ। कोही अनाथ छ, कसैले औषधि पाएको छैन, कसैको के छ, जे सक्छौँ हामी सहयोग गर्दै हिँड्छौँ। पुरै जीवन विज्ञान हामी त्यो गर्छौँ। त्यसले गर्दाखेरि हामी आफ्नो आत्मबल चिन्छौँ के, यो हाम्रो एउटा प्रक्रिया हो कि आत्मबल चिन्ने। अरूलाई मद्दत नगरिकन आत्मबल चिनिँदैन, आफ्नो बल कहिले पनि थाहा हुँदैन एउटा। दोस्रो, हामी बसेर ध्यान गर्छौँ, दोस्रो यो पनि गर्छौँ हामी। र तेस्रो हामी के गर्छौँ भने सामूहिक रूपमा यो देशलाई कसरी सबल बनाउन सकिन्छ, हाम्रो समाजको पुनर्निर्माण कसरी गर्न सकिन्छ, त्यसबारेमा पनि चिन्तन गर्छौँ। किनभने मेरो राष्ट्रको मैले चिन्तन गरेँ भने मभित्र जुन राष्ट्रभक्ति जन्मिन्छ, राष्ट्रप्रेम जन्मिन्छ, त्यसले मलाई आफ्नो ध्यानतिर फर्काउँछ, त्यसले मलाई आफूलाई चिनाउँछ।
हजुर, यो जुन तपाईँले सहयोग गर्ने, मद्दत गर्ने कुरा गर्दै गर्दाखेरि सहयोग गर्नेको त म को हुँ अथवा उसको आत्मबल बढ्छ, ऊर्जा पनि प्रस्फुटन हुन्छ, तर जसले सहयोग लिइरहेको हुन्छ नि अनि उसलाई त फेरि ध्यानको अथवा त्यो सहयोग लिने मान्छेले त गिल्टी फिलिङ गरिरहेको हुन्छ भने फेरि अलिकति कन्ट्राडिक्सन जस्तो कुरो भएन?
हजुर, हो हो। त्यस कारणले हेर्नुहोस्, असली सेवामा आजको भाषामा भनौँ भने, आजको अङ्ग्रेजीमा भनौँ भने ब्रान्डिङ हुँदैन है। ब्रान्डिङ बिनाको सेवा भन्छौँ नि जुन, मलाई नाम चाहिएको छैन, म नामको लागि गरिरहेको छैन, म दामको लागि गरिरहेको छैन, मलाई सेवा गर्न मजा आउँछ यस कारणले गरिरहेको छु। अध्यात्म भनेको यही हो। त्यो भयो भने नि त्यो जो व्यक्तिले पाइरहेछ नि, ऊ व्यक्तिले पनि के बुझ्छ भने ओहो अरू कसरी मलाई दिँदो रहेछ भने मैले पनि अरू कसैलाई दिनु पर्दो रहेछ भन्ने बुझ्छ क्या।
याद छ।
त्यो एउटा नयाँ प्रकारको चेतनाको लहर सुरु हुन्छ,
ऊ पनि सबल भए पछाडि अथवा उसले दुई मुठी कमायो भने एक मुठी दिन सक्छ, पछि बाँड्न सक्छ।
बाँड्न सक्छ क्या। हामी यही प्रार्थना गर्छौँ कि आज तपाईँले पाउनु भएको छ भने भोलि तपाईँ बाँड्नुहोस्, यही प्रार्थना गर्छौँ।
र अन्तिममा जाँदा जाँदा यो निष्कर्ष निकाल्न सकिन्छ होइन, प्रेम भन्ने चिज जति बाँड्यो त्यति मनलाई आनन्द हुन्छ, उति बढ्छ र प्रेममा कहिले पनि स्वार्थ हुँदैन।
त्यति आनन्द हुन्छ, उति बढ्छ।
यदि त्यो स्वार्थ भयो भनेदेखि त्यताबाट घृणा, त्यस पछाडि रिस राग उत्पन्न हुन्छ।
हो हो हो,
प्रेम र ध्यानको सम्बन्ध, त्यस पछाडि मानिसभित्र भएको ऊर्जाका कुराहरू र अहिलेको कन्डिसनलाई कसरी ट्रिट गर्न सकिन्छ आध्यात्मिक दृष्टिकोणबाट भन्ने विषयमा यहाँले धेरै कुरा प्रश्न पारिदिनु भयो र तपाईँसँग कार्यक्रम गर्न पाउँदा मलाई चाहिँ निकै मजा लाग्यो।
हजुर।
मलाई लाग्छ मेरो दर्शकलाई पनि मजा लाग्यो होला। धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँको यो जुन एबिसी टेलिभिजनको यो सुन्दर कार्यक्रम छ, यसमा आफ्नो कुराहरू राख्न पाउँदा र यस्तो आहत भएको बेलामा आफ्नो हृदयलाई खोलेर सबै सामु नेपाली दाजुभाइ दिदीबहिनी सामु राख्न पाउँदा म पनि धेरै खुसी छु र म अनुग्रहले पनि भरिएको छु। धेरै
जाँदा जाँदै है एउटा प्रश्न चाहिँ छोडेँ जस्तो लाग्यो, तपाईँसँग छुटिन मनै छैन। घरमै बसेर चाहिँ हामीले ध्यान गर्न सकिन्छ कि सकिँदैन? एकदम सर्टकटमा, समय छैन।
घरमा कि यहीँ बसेर गर्न सकिन्छ, श्मशान घाटमा बसेर गर्न सकिन्छ, जहाँ पनि बसेर गर्न सकिन्छ ध्यान। किनभने ध्यान भनेको म भित्रकै ऊर्जा जगाउनु हो कि। अगरबत्ती पनि चाहिँदैन, फुल पनि चाहिँदैन, दक्षिणा पनि चाहिँदैन, केही पनि चाहिँदैन, आफूभित्र फर्किनलाई केही पनि चाहिँदैन, जहाँ बसेर पनि।
धन्यवाद यहाँलाई।
धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्छौँ। abctvnews@gmail.com को ठेगानामा। आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस् र यो कार्यक्रम हेरिसकेपछि पक्कै पनि तपाईँको सोच केही सकारात्मक भयो होला र अहिलेको परिस्थितिलाई कसरी जुझ्न सकिन्छ भन्नेमा केही नयाँ आइडिया तपाईँको दिमागमा फुर्यो होला भन्ने अपेक्षा मेरो पनि छ। कञ्चन अर्याल बिदा माग्छु। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
YYNPL T20.
Score the real goal खेल्नुभयो त?
World Link, one world, one link.